बारम्बार भनिरहेको छु हैन, दिनमा 10 जनासँग सुतेर आफ्नो जिन्दगी ज्यान बेचेर हिँड्ने मान्छेहरू चाहिँ राम्रो हुने, हामी जस्तो दुःख गरेर खाने मान्छे चाहिँ खराब हुनुपर्ने हैन। अनि मैले तपाईहरुले त्यो भिडियोमा के देख्नुभयो ल मलाई एकचोटि भन्नुहोस् त। भाइहरूसँग, मेरो एकदमै मेरो क्लासमेट साथीहरूसँग हैन, मेरो एकदम नजिकको साथीभाइहरूसँग भिडियो बनाएको छु। त्यसमा तपाईहरुले केही देख्नु भएको छ? कुनै होटलको रुममा गएर कुनै एउटा नाङ्गो शरीर देखिएको छ?
तर त्यो भरोसै गल्ती गर्दैन। फुल हो कि
त्यही त हैन, हो कि हैन भन्नुहोस् त?
भइसके त्यस्तै केटा आउँ भन्ने गराउँछ।
केही खराब के देख्नुभयो त्यहाँ तपाईहरुले?
उतै कहाँ छ उतै
केही देख्नुभयो गलत? मेरो पसलको भिडियोहरू देख्नुभयो सबै, केही देख्नु भएको छ? जुन चेतन लामा दादासँगको बनाएको भिडियो मैले आदरणीय दाई भनेर लेखेर हालेको छु, त्यसले त्यो लेखिदिने हो त? त्यसले गरेको सजाय त आफै पाउँछ नि त, त्यसले गल्ती गरेको सजाय त आफै पाउँछ हैन।
म आइन भन्ने त कहिले
त्यो मेरो उहाँलाई फलो गर्दा पनि हुन्छ, उहाँले चलाउनुहुन्छ। यो चाहिँ मेरो यो आइडी भन्नुभएको हो। कति भयो दादा?
1500।
1500।
पुरै सेट ल्याइदिएँ मैले।
भोलि शनिबार हो क्या?
होइन होला 1500
शनिबार भयो भने खाना शनिबार
त्यति भइरह त नि।
यत्रो पोको थियो सोध्नु त
कति केजी हो?
कति भएको छ? धेरै थियो नि, 3 केजी 400 कति थियो
हो र, त्यही बबलमा हालेको होइन?
कहाँ हो?
अन्त पनि धेरै छ।
हो र,
कहाँदेखि लिनु हो बहिनी?
होइन क्या, तर अरू बेला बनाएर हालेकै बबलमा हालेपछि नानीले, तर त्यस्तो धेरै चाहिँ छैन के।
कामकाज गरेर सबै तयार भन्नु, के गन्दा सन्दा केही पनि सफा।
तेरो प्यानले 5 वर्ष
हामी कसै ल्याउनु
कति भने त 3.5 केजी पनि बढी भयो नि, लगभग 4 केजी पुग्न लाग्यो त।
बढी थियो क्या, 3600 कति त्यति थियो। पुरै सेट हो कि। अन्त मैले कसैलाई पनि दिएको नि, त्यो पोल्तिर पोल्तिर भन्दै थिएँ, नदिनु भयो। अस्ति चाहिँ फोन गरेको, म अब हस्पिटल थिएँ कि, बुहारीको अपरेसन थियो। अनि यहाँ तल बुढाले पुऱ्याइदिनु रहेछ। अनि के गर्ने अनि बिचरा भुटान चाहिन्छ त हो।
टिप्नु त
अरू के छ हालखबर कविता?
सबै ठिक छ दाइ।
ठिक छ।
हजुर
भाइको भयो काम भइसक्यो, पुरो पुगिसक्यो।
भइसक्यो। हजुर।
पुगिसक्यो।
अँ।
नदेख्नुलाई।
लाइक हान्दै म देखाइदिन्छु।
रुम त त्यही जाने क्या।
राणाले मेरो पोता खोलेर लाइक हान्दा त मेरो छवटा कसले भिडियोमा
ओए, मेरो फोन खोल्छु कि म
तपाईँ लाइभ हुनुहुन्छ? 10वटा ठुलो हालिदिएँ मैले।
हो,
कहाँ हाले त भाइ त्यसै अब
होइन यी हालेर कतिमा भनेपछि
हाले पनि देखिन्छ मुला सागर त।
यी 1076 कति भ्युज पुग्यो लाइक कति पुग्यो नि?
त्यसले हालिसक्यो।
आइसक्यो अघि नै हो।
के छ भाइ खबर? सन्चै छौ कान्छा?
वाइवासँग बरु वाइवासँग हाले धेरै लाइक हाले आएन। मेरो फेरि 5वटा 6वटा 7वटा भिडियो
हजार कति कति पुगे अरे?
कसले ए त्यो
कति पुग्यो?
नेपालीबाट हाल्छ।
76 हो क्या, त्यति पुगेर सक्दैन। मेरो भिडियो
चित्त नपरे आमुने सामुने बसेर कुरा
तपाईँलाई के
गरेर त्यसरी अर्काको बदनाम गरेर किन आखिरी एक दिन मर्नुपर्छ हो नि त। मेरो टाइम सकियो मेरो तपाईँ गएको।
बादल हान्दैछ।
गोविन्द छान्दा नि हामीले ताली गर्दा भए
हस् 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 हस्। खै त डबल ट्यापै गर्नु भएन हजुरहरूले, डबल ट्याप गर्नु न ल,
पहिला को गर्दा एक पिस खाएर त
डबल ट्याप गर्नु है।
आयो फेरि बोलाएर आयो आउँदा फेरि हेर्छ।
भोलिदेखि सबको भिडियो आफ्नो आइडीमा हाल्छु,
सेलिब्रेटी भएन हामीले एउटा फोटो खिचाउँ टिकटक बनाउँ भनिदियो
तपाईँहरूले पनि हाल्न मन छ भनेदेखि त्यो फेक आइडीमा कमेन्ट गर्ने जति सबको आइडी हालिदिनुहोस् होइन। म बोल्छु यो विषयमा, तपाईँहरूलाई कसैले सोधो किन हालेको भन्नु भने म बोल्छु, मैले हाल्न लगाएको भन्छु। किन फेक आइडीमा गएर जेपिटी लेख्ने?
अब त्यसै गर। कस्तो पागल रहेछ त।
हस्,
यसो गर्दा कौना जोडेर बुढो भनिदिने होइन, कौना केटाले जोडेर बुढो भनिदिने
को भयो साले भन्ने?
बारम्बार भनिरहेको छु होइन, दिनमा 10 जनासँग सुतेर आफ्नो जिन्दगी ज्यान बेचेर हिँड्ने मान्छेहरू चाहिँ राम्रो हुने, हामी जस्तो दुःख गरेर खाने मान्छे चाहिँ खराब हुनुपर्ने होइन। अनि मैले तपाईँहरूले त्यो भिडियोमा के देख्नुभयो ल मलाई एकचोटि भन्नुहोस् त। हरूसँग, भाइहरूसँग, मेरो एकदमै मेरो क्लासमेट साथीहरूसँग होइन, मेरो एकदम नजिकको साथीभाइहरूसँग भिडियो बनाएको छु। त्यसमा तपाईँहरूले केही देख्नु भएको छ? कुनै होटलको रुममा गएर कुनै एउटा नाङ्गो शरीर देखिएको छ?
तर त्यो फलोर्सलाई हेट गर्ने गर्दैन, फुल हो कि फुल भनिदिए त्यस्तै केटा आउन् भन्ने गराउँथे होइन।
त्यही त होइन, हो कि होइन भन्नुहोस् त? केही खराब के देख्नुभयो त्यहाँ तपाईँहरूले? केही देख्नुभयो गलत?
उतै छ कहाँ छ उतै।
मेरो पसलको भिडियोहरू देख्नुभयो सबै, केही देख्नु भएको छ? जुन चेतन लामा दादासँगको बनाएको भिडियो मैले आदरणीय दाई भनेर लेखेर हालेको छु।